नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई अमेरिकाको EB2 भिजाको विषयमा बताउन गइरहेको छु र यो भिजा चाहिँ मुख्य रूपमा कस्तो मान्छेको लागि हो भन्ने कुरा नै बताउन गइरहेको छु। यो भिडियोमा म अरू तपाईको कसरी अप्लाई गर्ने, के गर्ने भन्ने विषयमा म चर्चा गर्दिनँ। मुख्यतः तपाईको भिजा कस्तो मान्छेको लागि हो भन्ने मात्रै विषयमा बताउन गइरहेको छोटो मिठो। कस्तो साथीहरु भने यो EB2 visa भनेको चाहिँ तपाईको चाहिँ अमेरिकाको नेसनल इन्ट्रेस्टमा आधारित भिजा हो। भनेको के हो भने अमेरिकाले कस्तो मान्छेलाई ल्याउन खोजेको यो भिजा अन्तर्गत भने जुन मान्छेलाई अमेरिका ल्याउँदा अमेरिकालाई फाइदा हुन्छ है। तपाईको चाहिँ सामान्य तपाईको चाहिँ हुन्छ नि, तपाईको चाहिँ त्यहाँ प्लम्बिङ, अब यो डकर्मी सिकर्मी सामान्य तपाईको चाहिँ लेबर कामको लागि मान्छे लान खोजेको होइन उसले। उसले चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा क्षमतावान तपाईको चाहिँ विज्ञ के कुनै विषयमा कुनै चाहिँ तपाईँ यस्तो एजुकेसनको विषय स्किल एजुकेसन, जस्तै तपाईको मान्लियो कोही मान्छे हुन्छ नि तपाईको एकदम राम्रो पढ्ने क्षमतावान है, जस्तै स्कलरसिपमै तपाईको एमबिबिएस गरेको हुन्छ कसैले, अब एमडी कुनै तपाईको चाहिँ घराइसी कारणले गर्दा कुनै कारणले गर्दा एमडी गर्न सकेको हुँदैन, तर पढाइमा एकदम अब्बल हुन्छ क्या हैन, तपाईको चाहिँ एमबिबिएस गरेर एकदम राम्रो पढाइ हुन्छ हैन। त्यस्तो मान्छेहरू जस्तै तपाईको डक्टरीमा तपाईको चाहिँ मास्टर गर्न पाएको छैन भने त्यो मान्छेले तपाईको चाहिँ यदि यो भिजा अप्लाई गर्ने हो भने उसले स्योर पाउँछ। जस्तै कोही मान्छे हुन्छ तपाईँको चाहिँ मान्लिउँ कसैले तपाईँको चाहिँ जस्तै मान्लिउँ तपाईँको चाहिँ एप डेभलपमेन्ट जस्तै तपाईँको सफ्टवेयर इन्जिनियर पढिरहेको छ होइन भने तपाईँको चाहिँ उसले तपाईँको ब्याचलर गर्यो तर मास्टर गर्न पाएन, अथवा तपाईँको चाहिँ उसको राम्रो स्किल छ, उसले प्रोग्रामिङ राम्रो जानेको छ, उसँग राम्रो स्किल छ भने तपाईँको त्यो मान्छेले यदि चाहिँ मैले यस्तो यस्तो गरेको छु र म यतिसम्म गर्न सक्छु, मसँग यो क्षमता छ भने उसले प्रस्ताव तपाईँको चाहिँ प्रस्तुत गर्ने हो, यो भिजाको लागि अप्लाई गर्ने हो होइन। यदि तपाईँको चाहिँ त्यो मान्छेमा त्यो क्षमता उसले देख्यो अमेरिकाले भने तपाईँले त्यो भिजा पाउन सक्नुहुन्छ है। र यो भिजा भनेको एजुकेसन स्किल भएको मान्छेको लागि, यो तपाईँको फेरि नर्मल तपाईँको ब्याचलर गरेको, नर्मल तपाईँको चाहिँ हुन्छ नि अब जस्तै कमर्समा ब्याचलर गरेको होइन र तपाईँको चाहिँ नर्मल पढाइ भएको मान्छेले तपाईँको यो भिजा पाउँदैन। हेर्नुहोस्, यो भिजा कस्तो मान्छेले पाउँछ भन्दा जस्तै उदाहरणको लागि तपाईँको जस्तै एमबिबिएस गरेको, जस्तै तपाईँको एमडी गरेको डक्टर, अब एमबिबिएस गरेको तपाईँको चाहिँ मान्ले एमबिबिएस एमडी गर्न पाएको छैन भने उसले तपाईँको चाहिँ म अमेरिकामा गएर एमडी पनि गर्छु र म सँगसँगै यस्तो काम गर्छु भन्ने उसले एउटा खालको चाहिँ आफ्नो चाहिँ प्रस्ताव त्यहाँ प्रस्तुत गर्यो भने उसलाई ठिक लाग्यो भने अमेरिकाले उसलाई भिजा दिन सक्ने चान्सेस हुन्छ। हेर्नुहोस्, त्यस्तै तपाईँको मान्लियो कोही तपाईँको चाहिँ कुनै जस्तै मान्लियो जस्तै तपाईँको चाहिँ मान्लियो केमिस्ट्रीमा तपाईँको कसैले चाहिँ मान्लियो मास्टर गरेको छ होइन, केमिस्ट्री दामी छ उसको तपाईँको चाहिँ होइन, अब उसको चाहिँ मान्लियो न उसले चाहिँ सोच बनाइरहेको छ क्या होइन, म चाहिँ यस्तो यस्तो नयाँ कुरा गर्न सक्छु होइन, म यस्तो यस्तो नयाँ चाहिँ इन्भेन्सनहरू पनि गर्न सक्छु होइन भनेर उसले त्यो खालको थिङ्किङ गरिरहेको छ भने उसले त्यो आफ्नो कुराहरू त्यो चाहिँ सोचहरू चाहिँ उसले त्यो प्रस्तावमा त्यो तपाईँको चाहिँ भिजा एप्लिकेसनमा त्यो भिजा अप्लाई गर्दाखेरि त्यो प्रस्तावमा उसले चाहिँ प्रपोजलमा राख्न सक्यो भने, उसले त्यो प्रस्तुत गर्यो भने अमेरिकालाई लाग्यो यो मान्छे ट्यालेन्ट छ है, यो मान्छेले अमेरिकामा आयो भने अमेरिकालाई फाइदा हुन्छ है भन्ने देख्यो भने अमेरिकाले यो भिजा दिन्छ। र मैले तपाईँलाई अन्तिममा के भन्छु भन्दा यो भिजा भनेको चाहिँ अलिकति हुन्छ नि क्षमतावान तपाईँको चाहिँ स्किल एजुकेसन भएको क्षमतावान मान्छेको लागि हो। नर्मल मान्छेले भिजा पाउँदैन र भरेर काम पनि छैन, पैसाको मात्रै सत्यानाश हुन्छ, समयको मात्रै सत्यानाश हुन्छ। हेर्नुहोस् है, भन्दै यो भिडियोलाई यहाँ अन्त गर्छु। नमस्कार, धन्यवाद।